जीवनको उद्देश्य व्यक्ति विशेष फरक फरक हुन सक्छ र उद्देश्य प्राप्त गर्नका लागि गरिने कार्यहरू फरक फरक हुन सक्छन्। तर हरेक व्यक्तिको जिन्दगीमा सङ्घर्षका अवधिहरू भने आइ नै रहन्छन् र एक व्यक्ति सङ्घर्षपछि सफलतातर्फ मोडिने पनि भइहाल्यो। साथै जिन्दगीमा सफल रहनका लागि कसैको प्रेरणादायी विचारहरू पनि सुन्नु आवश्यक हुन्छ र कसैको प्रेरणा पनि आवश्यक पर्दछ। नमस्कार, यो हो कार्यक्रम जीवनका रङहरू। डिजिटल युगको digital television Mount Everest online टेलिभिजनबाट प्रसारित हुने कार्यक्रम जीवनका रङहरूमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग उहाँको जीवनलाई नजिकबाट निहाल्नेछौँ र प्रेरक विचारहरू सुन्नेछौँ, यानि कि सङ्घर्ष, सफलता र उत्प्रेरणालाई कार्यक्रममा समेट्नेछौँ। र कार्यक्रममा आज पनि हामी एकजना अतिथिका साथ उपस्थित भइसकेका छौँ र आजको अतिथि को हुनुहुन्छ हेरिहाल्नुहोस्। आजको अतिथिको बारेमा तयार पारिएको यो छोटो बायोग्राफी रिपोर्ट।
जीवनका रङहरूमा आज युवा उद्यमी अनिल बस्नेत, मेट्रो तरकारी डटकमका फाउन्डर तथा सीईओ अनिल बस्नेत एकजना सफल युवा उद्यमीको रूपमा हामीमाझ परिचित हुनुहुन्छ। बस्नेतको जन्म विक्रम सम्वत 2041 साल श्रावण 2 गते दाङमा भएको हो। आर्थिक रूपमा मध्यम वर्गीय परिवारमा जन्मनुभएका अनिल बस्नेतले एसएलसी सम्मको अध्ययन दाङमा नै पुरा गर्नुभयो। एसएलसी पछि काठमाडौँको यात्रा तय गर्नुभयो। विज्ञान विषय मार्फत उच्च शिक्षा अध्ययन सुरु गर्नुभएको बस्नेतले web development, mobile app, application डेभलपमेन्टमा विशेष रुचि राख्नुहुन्थ्यो। त्यसैले प्लस टू पश्चात इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी अध्ययनलाई अगाडि बढाउनुभयो। 4 वर्ष इन्फर्मेसन टेक्नोलोजी फिल्डमै जागिरे जीवन बिताउनुभयो, तर आफ्नो अध्ययन र अनुभवलाई उद्यमशीलतामा परिणत गर्ने सपना भने त्यति बेला नै रहेको बस्नेत बताउनुहुन्छ। एकातिर उद्यमी बन्ने सपना समेत रहनु, अर्कोतिर व्यस्त दैनिकीकै कारण एउटा समस्या भोग्नु परेको थियो। उक्त समस्या थियो घरमा साँझ समयमै घरायसी सामान पुर्याउन नभ्याउनु। जुन समस्या आफूलाई मात्र नभई सहरका अन्य व्यस्त व्यक्तिहरूको पनि भएको महसुस गर्नुभयो। फलस्वरूप साथीहरूसँगको सहकार्यमा अनलाइन ग्रोसरी स्थापना गर्ने योजना बन्यो र सन् 2012 डिसेम्बरमा नेपालमै पहिलो पटक अनलाइन ग्रोसरीको स्थापना भयो मेट्रो तरकारी डटकम। अहिले मेट्रो तरकारी डटकमले काठमाडौँ लगायत चितवन, विराटनगर, इटहरीमा समेत सेवा प्रदान गरिरहेको छ।
दर्शकवृन्द, यहाँहरूले हेरिसक्नुभयो यो छोटो बायोग्राफी र थाहा पनि पाइसक्नुभयो आजको कार्यक्रममा अतिथि को हुनुहुन्छ भनेर। यहाँले थाहा पाए जस्तै आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ मेट्रो तरकारी डट कमका फाउन्डर तथा सीईओ अनिल बस्नेत। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र उहाँका जिन्दगीका उठाव चढावको बारेमा कुरा गरौँ र उहाँका इन्सपाइरेसनल विचारहरू पनि सुनिहालौँ। अनिलजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद माधवजी, धेरै धेरै धन्यवाद।
अन्टरप्रिनरसिप डेभलपमेन्टको एउटा इनिसियल फेजमा छ अहिले नेपाल।
हजुर।
र यो फेजमा यङ अन्टरप्रिनरसिपहरूको नाम लिस्ट लिनु पऱ्यो भने अनिल बस्नेत पनि आउँछ। हाम्रो लागि एकदम गर्वका साथ हामीले लिने नाम अनिल बस्नेत।
हजुर, धेरै धेरै धन्यवाद।
यो अवस्थामा आइरहँदाखेरि मेट्रो तरकारी डट कमको जुन एउटा युनिक कन्सेप्ट छ होइन, त्यो कन्सेप्टको कुरा गरौँ न, कसरी यहाँको कन्सेप्ट त्यो डेभलप भयो?
नेपालमा अघि तपाईँले भने जस्तो नेपालमा अन्टरप्रेनरसिपको एउटा इकोसिस्टम भर्खर भर्खर सुरु भएको हो। अलिकति बिजनेस गर्ने तरिकाहरू नयाँपन आइरहेछ नेपालमा पनि। सो हामी पनि त्यही फेजमा नै दौडिरहेको थियौँ। आफ्नो ब्याचलर सकिसकेपछि एउटा बिजनेस गर्नुपर्छ भन्ने एउटा माइन्ड मेकअप थियो पहिलेदेखि नै। अब बच्चादेखि त थिएन, तर पछि पढिसकेपछि काठमाडौँमा आइसकेपछि पढ्न थालेपछि बिजनेसले नै अलिकति आफूलाई नाम दाम दिन सक्छ पछि भनेर त्यही हिसाबले बिजनेस गर्ने त सोचको अगाडि बढिरहँदाखेरि मैले चाहिँ चारजनाहरू तिनजनाहरू साथीसँग टाइअप गरेर सुरुमा चाहिँ IT company establish गरायो। म चाहिँ IT ब्याकग्राउन्डको भएको कारणले हामीले चाहिँ IT कम्पनीमा बेसिकली चाहिँ एकदम वेब डेभलपमेन्ट र सफ्टवेयरको कामहरू गर्थ्यौँ। सो त्यो कामहरू क्लाइन्टको काम गर्दा गर्दा अनि हामीहरू चाहिँ आफ्नो एउटा कम्पनीको एउटा प्रडक्ट पनि निकालौँ जसले चाहिँ कम्पनीको भ्यालु पनि दिन्छ र एउटा अर्को साइडबाट बिजनेस पनि हुन्छ र कम्पनीलाई सपोर्ट हुन्छ भनेर हामी सुरु गर्दाखेरि नै सोच्दाखेरि नेपालमा नयाँ तरिकाको बिजनेस के छ भनेर अनलाइनबाट तरकारी बेच्न सकिने कन्सेप्ट चाहिँ हामी निकालेको त्यसमा चाहिँ त्यो बेलामा।
थुप्रै रिसर्चहरू भयो होलान्, बिजनेस रिसर्चहरू भयो होलान् होइन?
हजुर।
अनलाइन ग्रोसरी, प्रथम अनलाइन ग्रोसरी छ नेपालको बजारमा मेट्रो तरकारी.com। त्यो रिसर्चका ती अवस्थाहरूलाई अहिले केलाउँदाखेरि कसरी त्यो समस्या पहिचान गर्नुभएको थियो अनि कसरी चाहिँ यो कन्सेप्टसम्म आइपुग्नु भयो अनि त्यो कन्सेप्टलाई चाहिँ इम्प्लिमेन्ट त गर्नु परिहाल्यो होइन, एउटा प्रोडक्टिभ त बनाउनु पऱ्यो कन्सेप्टलाई।
हजुर। हजुर। हजुर हजुर हजुर।
यी फेजहरूको लागि एकचोटि सम्झौँ न।
त्यो पार्ट सम्झिँदाखेरि चाहिँ कन्सेप्ट कसरी क्लिक भयो भन्दाखेरि चाहिँ मेरो मम्मीको फोनबाट नै कन्सेप्ट क्लिक भएको। खासमा चाहिँ हामी चाहिँ अफिसमा काम गरिरहेको हुन्थ्यौँ लेट आवर्सम्म काम गर्दाखेरि चाहिँ मम्मीले बेलुका आउँदाखेरि तरकारी लिएर आइज है भन्नुहुन्थ्यो। मेरो चाहिँ घर अलिकति रिङ रोडभन्दा बाहिर, अनि बेलुका घरमा तरकारी मासु लग्ने चाहिँ मेरो जिम्मा थियो। अब अफिसमा काम गरिरहेको बेलामा 9-10 बजीसम्म काम गर्थेँ। राति गएर तरकारी लगेर जाँदाखेरि पनि सधैँ गाली खाइन्थ्यो, त टाइममा आउँदैन, तरकारी पनि छैन, घरमा पकाउने पनि छैन भनेर। सो त्यही टाइममा चाहिँ मेरो दिमागमा चाहिँ एउटा क्लिक भयो कि हामी यस्तो एउटा बिजनेस गर्न सक्यौँ भने, अनलाइनबाट तरकारी अर्डर लिएर घरमा डेलिभरी दिन सकियो भने एउटा बिजनेस पनि हुन्छ र एउटा समस्याको समाधान पनि हुन्छ। बेसिकली अन्टरप्रेनरहरूले हेर्ने भनेको नै समस्यालाई कसरी समाधान गरेर बिजनेस त्यसबाट कसरी लिने भन्ने कुराहरू हो।
पक्कै पनि।
त्यो पार्टमा चाहिँ अनि मैले साथीहरूसँग पनि सल्लाह गरेँ, अनि यस्तो यस्तो आइडिया छ मसँग, के छ यसमा अगाडि बढ्न सकिन्छ कि एकचोटि वर्कआउट गरौँ भनेर गर्दाखेरि हामी 6-7 महिना रिसर्चै गऱ्यौँ, वर्कआउटै गऱ्यौँ, सर्वे पनि गऱ्यौँ। हामी लगभग लगभग 500 1000जनालाई नै डाइरेक्टली गएर तपाईँको घरमा यदि अनलाइनबाट तरकारी किन्नु हामीले बेच्न सक्यो र तपाईँको घरमा डेलिभरी दिन सक्यो भने तपाईँ अनलाइनबाट तरकारी किन्नुहुन्छ भनेर भन्दाखेरि धेरै जसोले चाहिँ हुन्छ, त्यो त राम्रो हो, हाम्रो लागि पनि राम्रो हो भनेपछि 90%ले चाहिँ यस भनिसकेपछि हामी त्यो पार्टमा सर्वेबाट राम्रो पोजिटिभ साइन आइसकेपछि अनि हामीले स्टार्ट गरेको कम्पनी चाहिँ। रिसर्चको कुरामा चाहिँ एउटा कस्टमरको तरिकाबाट पनि रिसर्च गऱ्यौँ र अर्को मार्केटको जुन कन्डिसन छ नेपालमा भन्दा पनि काठमाडौँमा जुन तरकारी किन्न जाने एकदम गाह्रो समस्या छ। अब अरू सपिङ भनेको चाहिँ एकदम इन्जोय गर्छ कस्टमरहरूले, हामी आफै पनि लुगाहरू अरू कुराहरू किन्न जाँदाखेरि इन्जोय गर्छ, तर तरकारी किन्ने भनेको चाहिँ एकदमै गाह्रो काम छ। त्यो चाहिँ त्यो हिसाबले चाहिँ सर्वे गर्दाखेरि पनि त्यो एउटा पार्टमा पनि हाम्रो कस्टमर्सलाई पनि एउटा सहज तरिकाले सपिङ गर्ने एउटा पोर्टल बनाउन सकिन्छ भनेर गरेको।
रियल प्रोडक्ट प्रब्लम आइडेन्टिफिकेसन नै अन्टरप्रिनरसिपको फर्स्ट स्टेज रहेछ कि।
हजुर, एकदमै।
अब यो मेट्रो तरकारी.com अहिले त यो स्टेजमा आइपुगेको छ होइन। हामीले सर हेऱ्यो भने पनि समाजमा मेट्रो तरकारी.कमको निकै नामहरू सुनिन्छ, इमेज पनि छ।
हजुर।
त्यस्तै गरी एउटा बिजनेस स्कुल्सहरूमा पनि हेऱ्यौँ भने अन्टरप्रिनरसिपको एउटा इक्जाम्पल अनिल बस्नेत बन्नुभएको छ होइन।
हजुर।
अब यो फेजमा आइरहँदाखेरि अहिले मेट्रो तरकारी.कमको चाहिँ स्थिति चाहिँ कस्तो छ? यहाँले आफैले as a CEO, as a founder निहाल्दाखेरि सक्सेसनको स्टेजदेखि लिएर स्ट्रगलिङको स्टेज कस्तो छ?
अहिले आएर चाहिँ अब कम्पनीको जुन स्टेजमा कम्पनी छ त्यो देखेर चाहिँ खुसी लाग्छ, तर इनिसियल फेजमा प्रब्लम्सहरू एकदमै थियो। हामीले काम गर्दाखेरि चाहिँ एक त नयाँ तरिकाको काम हो, त्यो पनि अनलाइनबाट तरकारी बेच्नु भनेको एउटा चुनौती नै थियो हामीहरूलाई। ए यो भोलि मार्केटले एक्सेप्ट गर्ला नगर्ला, कन्ज्युमरले विश्वास गर्ला नगर्ला, हामीले बेचेको तरकारीहरू, हामीले दिएको प्राइसहरू देखेर क्वालिटी कन्ज्युमरले विश्वास गर्ला नगर्ला भन्ने च्यालेन्ज चाहिँ थियो। तर सुरुको दिनमा चाहिँ हामीहरूले स्टार्ट गर्दाखेरि एकदमै सानो लगानीबाट स्टार्ट गरेको कम्पनी हो। एकचोटि हाम्रो ट्राई गरौँ, किनभने हामी IT ब्याकग्राउन्डकै मान्छे थियौँ, हामीले नै वेबसाइटहरूमा खर्च गऱ्यौँ र आफै पनि सुरुको डेजमा चाहिँ आफै डेलिभरी पनि गऱ्यौँ। बिहान तपाईँको 3 बजे उठेर कालीमाटी गएर कलेक्सन गरेर ग्रेडिङ प्याकिङ गरेर डेलिभरी पनि गऱ्यौँ। सो त्यसरी बिस्तारै एकदमै बिस्तारै बिस्तारै अगाडि बढेको कम्पनी हो हामीहरूको चाहिँ। अहिले आएर चाहिँ 6 वर्ष, पाँचौँ वर्ष कम्प्लिट भएर छैटौँ वर्षमा हामी प्रवेश गरिरहेछौँ र त्यो बेलाको कम्पनी र अहिलेको कम्पनी हेर्दाखेरि त आफूलाई एकदमै खुसी लाग्छ, किनभने अहिलेको कस्टमरले दिनुभएको विश्वास, अहिले हामीले गरेको टर्नओभर ट्रान्जेक्सनदेखि लिएर अरू डेलिभरीदेखि लिएर अलिकति राम्रो स्टेजमै छ कम्पनी चाहिँ।
जुन यहाँको इनिसियल स्टेजमा जुन प्रोजेक्टेड प्रफिटका कुराहरूदेखि लिएर जुन प्रोजेक्टेड यहाँको सक्सेस थियो होला होइन, योजनाहरू तयार पार्नु भएको थियो होला, त्यो योजनालाई एकदम टाइम टु टाइम मिट गरिरहेको छ अहिले अवस्थामा जस्तो लाग्छ यहाँलाई?
अहिलेको स्थितिमा चाहिँ राम्रो छ। सुरुको दिनमा चाहिँ हामीले त्यसरी एकदमै ठुलो पोजिटिभ चाहिँ थियो, एकदमै ठुलो आशा पनि थिएन। कम्पनीले यति धेरै सेल्स गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यति प्रफिट निकाल्नुपर्छ भन्ने पनि थिएन। सो त्यो बेलामा चाहिँ हामी एउटा ट्रेन्ड मात्रै बसाउन खोजिरहेको थियौँ नेपाली मार्केटमा, स्पेसली काठमाडौँमा चाहिँ अनलाइनबाट तरकारी किन्ने एउटा ट्रेन्ड बसाउन खोजिरहेको थियौँ। सो त्यो बसाउनलाई हामीलाई पहिले नै थाहा थियो कि 4-5 वर्ष त लाग्छ कम्पनी त्यो लेभलसम्म जानलाई। 3-4 वर्ष, 4-5 वर्ष त हामी मिहिनेत गर्नुपर्छ भनेर नै हामी घाटामा नै काम गरिरहेको थियौँ। प्रफिट पनि थिएन। इभन हामी आफै काम गर्दाखेरि हामीले 1 रुपियाँ स्यालेरी पनि लिएनौँ स्टाफहरूले। जति पनि इन्कम हुन्थ्यो त्यसलाई नै कम्पनीको इन्भेस्टमेन्टमा कन्भर्ट गर्नेतिर लाग्यौँ। र त्यसरी गर्दाखेरि सुरुको दिनमा एउटा दुईवटा अर्डर्सहरू लिन्थ्यो, जम्मा महिनामा तपाईँको 10 दिन 15 दिन मात्रै अर्डर आउँथ्यो भनेपछि अहिले आएर हामीले चाहिँ दिनमा 50-60 वटा अर्डर चाहिँ डेलिभरी गरिरहेको छौँ अहिले रेगुलर बेसमा। त्यो हिसाबले चाहिँ हजुर, बाहिरी अलिकति मेजर सिटिजहरूमा पनि हाम्रो सर्भिस स्टार्ट गरिरहेछौँ अहिले चाहिँ।
अहिले त बाहिरी जिल्लाहरूमा पनि सर्भ गरिरहनु भएको छ। कुन कुन जिल्लाहरूमा छ अहिले?
अहिले हामी चितवनमा सुरु गरेका छौँ, अनि विराटनगर वीरगन्जमा चाँडै जाँदैछौँ र धरान र इटहरीमा सुरु गरिरहेछौँ अहिले।
अब यहाँ त दाङमा जन्मिनु भयो क्यार होइन, दाङ अनि त्यसपछि काठमाडौँमा पढाइको सिलसिलामा काठमाडौँ, त्यसपछि यो स्टेज, यो यात्राको उथाप चढावतिर फर्क्यौँ न एकचोटि, त्यो सुरुवाती दिनहरू होइन, दाङमा स्ट्रगल गर्दै गरेको, अध्ययन गर्दै गरेको त्यो अवस्था, बाल्यावस्थालाई सम्झ्यौँ न, कस्तो रह्यो यहाँको बाल्यावस्था?
हजुर। दाङको मेरो बाल्यावस्था, मेरो चाहिँ स्कुलिङ दाङमै भयो। मैले एसएलसी दिइसकेपछि काठमाडौँ फर्स्ट टाइम छिरेको म। र स्कुल पढ्दाखेरि हाम्रो अब पश्चिमतिरको स्कुलहरू भनेको अलिकति ब्याक नै छ एजुकेसन सिस्टममादेखि लिएर अपडेटदेखि लिएर यहाँ काठमाडौँ जस्तो अपडेटेड हुँदैन। त्यो बिजनेसको त कुनै पनि स्टडी थिएन हामीहरूको, पोहोर एकदम एसएलसी कसरी पास गर्ने भन्ने मात्रै थियो। तर त्यो बेलासम्म पनि मेरो दिमागमा बिजनेस भन्ने कुरा केही पनि थिएन। अब त्यहाँ पढ्दाखेरि चाहिँ एकदम मिडियम स्टुडेन्ट भएर नै पढियो। अनि काठमाडौँमा साइन्स पढ्न आइयो।
पारिवारिक वातावरण कस्तो थियो?
पारिवारिक मिडियम नै थियो मेरो, मिडियम पारिवारिक नै हो। बुवा चाहिँ सरकारी अफिसर हुनुहुन्छ, मम्मी चाहिँ हाउसवाइफ नै हो। र हामी एकदम मिडल लेभलबाट नै पढ्यो त्यो बेलामा चाहिँ स्कुल पढ्दाखेरि। र काठमाडौँ +2 गर्ने भनेर, साइन्स पढ्ने भनेर आइयो, एउटा ठुलो सपना देखेर। त्यो बेलामा डक्टर इन्जिनियरै हुनुपर्छ भन्ने सोच हुन्छ एसएलसी पढिसकेपछि। र +2 साइन्स पनि पढियो। साइन्स पढिसकेपछि इन्जिनियरिङ ब्याकग्राउन्डमा म जोइन गरेँ आइटीमा। IT engineering गरिसकेपछि यहाँ इन्जिनियरिङ पढ्दाखेरि चाहिँ अलिअलि दिमागमा चाहिँ बिजनेसको कुराहरू क्लिक हुन थाल्यो। काठमाडौँको त्यो बेलाको आइटीको जुन स्कोप थियो, यहाँ नेपालमा आइटीमा अलिकति राम्रो पोजिसन छ, जब पनि राम्रै छ, स्यालेरी पनि राम्रो हुन्छ भन्ने हिसाबले IT पढियो। र पढ्दाखेरि कहीँ कतै अलिअलि बिजनेस गर्न सकिन्छ, आफ्नै कम्पनी स्टार्ट गर्न सकिन्छ भनेर त्यसरी नै मेरो चाहिँ सुरुवात भयो।
सुरुवातमा बिजनेस सेक्टरमा लाग्छु, मैले यो बिजनेस गर्छु भन्दै गर्दाखेरि फ्यामिलीबाट कस्तो खालको प्रतिक्रिया आयो?
फ्यामिलीबाट अब पहिला त सपोर्ट नै भएन मलाई, अब ट्रुली भन्दाखेरि चाहिँ, किनभने त्यत्रो इन्जिनियरिङ पढिसकेपछि पक्कै पनि सरकारी जागिरी नै राम्रो अनि अथवा प्राइभेट राम्रो सेक्योर जब भएपछि छोराको भविष्य बन्छ भनेर उहाँले त्यो चाहिँ सोच्नुहुन्थ्यो। तर मैले
कन्भिन्सिङ चाहिँ कसरी गर्नुभयो?
कन्भिन्सिङ पछि मैले काम गर्दै जाँदाखेरि आफै कन्भिन्स हुनुभएको उहाँहरू चाहिँ। अब भन्दाखेरि मैले सुरुमा IT company खोल्दाखेरि सानो लेभलबाट काम गरे पनि मेरो त्यो बेलामा इन्कम चाहिँ भएन। म एकदमै मिहिनेत गरेँ त्यो बेलामा काम गर्दाखेरि इन्कम नहुँदाखेरि घरमा चाहिँ अलिकति समस्या नै समस्या हुन्छ।
अब घरको समस्या, त्यसपछि इन्कमको समस्याको कुरा गर्नुभयो होइन, सुरुमा त पारिवारिक हिसाबले पनि अलि नदिएको अवस्थाको कुरा गर्नुभयो, कहिलेकाहीँ यस्तो फ्रस्ट्रेसन, यो म त कताको बाटोतिर लागेको छु भने त्यो खालको आएन?
आउँथ्यो कहिलेकाहीँ एकदमै मनमा आउँथ्यो, मैले बेकारमा के गरेँ होला, यस्तो मैले जागिर खाएको भए अहिलेसम्म बरु मेरो केही राम्रो हुन्थ्यो होला, सेभिङ हुन्थ्यो होला, अथवा महिना महिना मेरो स्यालेरी आउँथ्यो होला भन्ने सोच भइरहेको हुन्थ्यो। तर एक किसिमले हेर्दाखेरि चाहिँ आफ्नो बिजनेस स्टार्ट गरिसकेपछि कुनै दिन कुनै वर्ष चाहिँ एउटा लेभलमा पुग्छ, त्यो मेरो चाहिँ सपना हो भनेर चाहिँ निरन्तर रूपमा काम गरियो। त्यो लेभलसम्म पुग्नको लागि चाहिँ धेरै मिहिनेत गरियो।
ती फ्रस्ट्रेसनहरू आइरहँदाखेरि मन बुझाउने बाटो चाहिँ यहाँको रहन्थ्यो, यो हो नि त, त्यही भएर म यो क्षेत्रमा लागिरहन्छु भन्ने खालका।
एकदमै एकदमै फ्रस्ट्रेसन हुँदाखेरि अब गर्दाखेरि मेहनत गर्ने हो, पक्कै पनि मेहनतको फल राम्रो हुन्छ भन्ने बच्चैदेखि सुन्दै आएको कुरा पनि हो। र यति धेरै मेहनत गरियो कि कम्पनीमा बिहान तपाईँको 3 बजेदेखि लिएर राति 10-11 बजीसम्म पनि काम गरियो, कसरी बिजनेसलाई अगाडि बढाउन सकिन्छ, कसरी डेलिभरीदेखि लिएर हाम्रो प्याकिङदेखि लिएर सबै कुराहरू आफै पनि गरियो, धेरै कुराहरू सिकियो। सो त्यो मेहनतले पक्कै पनि एक दिन फल लिन्छ भनेर सोचेँ र अहिले आएर पुरै नभए पनि आधी एउटा बाटो चाहिँ, सपनाको एउटा आधी बाटो चाहिँ पुगेको जस्तो अनुभव चाहिँ भइरहेछ।
मेहनत गरे फल एक दिन अवश्य पाइन्छ भन्ने कुराको एउटा ज्वल्द बल्द उदाहरण अनिल बस्नेतजी पनि हुनुहुन्छ।
कोसिस गरिरहेको छु, अझै पनि बाँकी छ धेरै गर्नुपर्ने।
अब अन्टरप्रिनरसिपको कुरा गरिरहँदाखेरि होइन, स्पेसली युथहरूलाई चाहिँ बिजनेसमा अथवा अन्टरप्रिनरसिपमा इन्भल्भ गर्नका लागि विभिन्न समस्याहरू छन् भनेका सुनिन्छन् कि, जस्तै अब देशमा उपयुक्त वातावरणै छैन भन्ने सुनिन्छ।
हजुर हजुर।
अब यहाँलाई कस्तो लाग्छ, अब देशमा अब अन्टरप्रिनरसिप डेभलपमेन्टको लागि वातावरण ठिक छ?
वातावरण राम्रो छ। अब मैले सुरुदेखि नै भन्दै आएको, म धेरै प्रोग्रामहरू पनि भन्छु, धेरैको क्वेसन चाहिँ तपाईँलाई चाहिँ यो बिजनेस र यो फिल्डमा जानलाई कोबाट इन्सपायर हुनु हो भन्नुहुन्छ, तर मेरो आन्सर एउटा मात्रै हुन्छ कि मेरो देश नै मेरो इन्सपायर हो। किनभने मेरो देशमा यति धेरै अपर्च्युनिटी छ, यति धेरै च्यालेन्ज हुँदा हुँदै पनि अपर्च्युनिटी छ।
त्यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्ने कसरी, चिन्ने कसरी?
ग्र्याब गर्न त्यो चिन्ने कुराहरूमा चाहिँ यस्तो छ, अब आफूले गरेको काम मेन कुरा चाहिँ आफूमा विश्वास हुनु पर्यो। आफूले जुन काम एउटा आइडियालाई एउटा स्टार्टअप कम्पनीमा ढालिन्छ र रियल बिजनेसमा लगिन्छ, त्यसपछि आफ्नो विश्वास हुनु पर्यो र आफ्नो विश्वासलाई चाहिँ सपोर्ट गर्ने टिम पनि हुनु पर्यो र आफ्नो सपना सँगसँगै हिँड्ने एउटा टिम पनि राम्रो हुनुपर्छ। टिम भयो भने चाहिँ कम्पनी ड्राइभ हुने हो। सो अहिलेको कन्डिसनमा नेपालमा पनि सम्भावना छ धेरै कुराहरूमा, अनलाइनमा आइटीमा मात्रै नभएर धेरै कुराहरू पनि गर्न सकिन्छ अहिले।
जस्तो कि यहाँलाई चाहिँ कुनै स्पेसल आइडियाहरू कुनै छन् जसले चाहिँ युवाहरूले होइन एकदमै कम लगानीमै पनि गर्न सक्ने खालका त्यस्ता आइडियाहरू यहाँले चाहिँ हाम्रा दर्शक वृन्दहरूलाई बताइदिन सक्नुहुन्छ अहिले?
धेरै आइडिया छ, अब धेरै गर्न सकिन्छ, तर मेनली भनेको चाहिँ कुनै पनि आइडिया सक्सेस हुन्छ भन्ने कुरा स्योर सर्ट ग्यारेन्टी पनि छैन र त्यसलाई चाहिँ आफूले कसरी ड्राइभ गरिन्छ र आफ्नो टिमलाई कसरी अगाडि लगिन्छ भन्ने कुरा हो, आइडियालाई एक्जिक्युसनमा कसरी लैजान्छ भन्ने कुराहरू हो र लो रिस्कमा काम गर्नुपर्छ। कुनै पनि आइडियालाई गर्दाखेरि सुरुमै ठुलो लगानी गरेर पछि पछुताउनुभन्दा सुरुमा सानो लगानी गरेर त्यो लगानीलाई बढाउँदै लैजानु नै एउटा ठुलो राम्रो कुराहरू हुन्छ। सो आइडियाको पार्टमा चाहिँ अब आइडिया चाहिँ धेरै छ काम गर्न चाहिँ, नेपालमा जे कुराहरू पनि गर्न सकिन्छ, सम्भव छ, तर त्यो कुरालाई चाहिँ right market, right place, right पोजिसनमा चाहिँ अगाडि लैजान सक्नुपर्छ।
एउटा भनाइ पनि छ नि यो युवाका कुराहरू गर्दै गर्दाखेरि, ल लिभिङ स्ट्यान्डर्डका कुराहरू पनि गर्दै गर्दाखेरि एउटा भनाइ छ नि, अन्टरप्रिनरसिप अथवा मा लागेका अथवा भनौँ अन्टरप्रिनरहरू जिन्दगीको सुरुवाती अवस्था मात्रै सर्वसाधारण जसरी जिउँछन्, त्यसपछिका बाँकी धेरै जीवनहरू चाहिँ अलिक एकदम स्ट्यान्डर्ड लाइफ होइन, स्ट्यान्डर्ड लिभिङमा चाहिँ जिरहेका हुन्छन् भनिन्छ।
हजुर।
अब यहाँको चाहिँ कुन फेजमा आफू छु जस्तो लाग्छ ती फेजको कुरा गर्दाखेरि?
होइन, त्यो पार्टमा चाहिँ हो, अब फर्स्टको फेजमा चाहिँ एकदमै गाह्रो फेज हो, किनभने सुरुको स्टार्टमा अन्टरप्रेनरसँग कुनै पनि एउटा फाइनेन्सियल स्ट्रङ हुँदैन आफू ब्याकग्राउन्डमा, कम्पनीबाट कुनै रेभेन्यू नआउँदासम्म आफूसँग पैसा पनि हुँदैन। र मेरो केसमा पनि त्यसै थियो, म बिचमा इन्जिनियरिङ सकिसकेपछि मैले जब गरेँ, IT कम्पनीमा जब गर्दाखेरि मेरो राम्रै इन्कम थियो, मैले युएस कम्पनीमा काम गर्थेँ, महिनाको 60-70 हजार मेरो स्यालेरी हुन्थ्यो। तर त्यो बेलामा एकदमै हाइफाई लाइफ जियो, रेस्टुरेन्ट जाने, कफी खाने गरिन्थ्यो। तर आफ्नो कम्पनी स्टार्ट गरिसकेपछि त्यो कफीको त्यो तिर्खा मेटाउनलाई चाहिँ 10 रुपियाँको कालो चिया बाटोमा पनि खाएर आफ्नो लाइफस्टाइललाई चाहिँ डाउनग्रेड पनि गर्नुपर्छ। सो मैले भन्न खोजेको चाहिँ लाइफलाई चाहिँ अपग्रेड र डाउनग्रेड गर्न च्यालेन्ज लिन सक्नु पऱ्यो अन्टरप्रेनरले। र पछिको फेजमा कुरा पनि ठिकै हो, तपाईँले भने जस्तो पछि सक्सेस भइसकेपछि अन्टरप्रेनरको लाइफस्टाइल भनेको चाहिँ अलिकति हाई ग्रेडको हुन्छ, किनभने हामी देखिरहेको छौँ अहिलेको ग्लोबल अन्टरप्रेनरसिपहरू सुरुको स्टेजमा कस्तो थियो, अहिले आएर कति मिलियनर्स भइसक्यो उनीहरू। सो उनीहरूको लाइफ भनेको छुट्टै हुन्छ। सो मेरो केसमा चाहिँ एकदमै बिचमा छु म चाहिँ, पुरै अगाडि पनि गएको छैन र पछाडि ब्याक पनि भएको छैन। 5 वर्ष अगाडि जुन थियो मेरो लाइफस्टाइल त्योभन्दा अलिकति अपग्रेड चाहिँ भएको छ, तर अझै धेरै पार गर्नुपर्ने छ।
जुन अन्टरप्रिनरसिपमा लाग्दै गर्दाखेरि आउन सक्ने स्ट्रगलका कुराहरू होइन, र यहाँको आफ्नै स्ट्रगलका कुराहरू पनि हामीले गरिहाल्यौँ र युथको कुराहरू पनि गरिहाल्यौँ।
हजुर हजुर।
र अहिलेको युथहरूमा जुन यहाँले भन्नुभएको छ नि, जुन फ्लक्चुएसनका कुराहरू, जीवनको फ्लक्चुएसनका कुराहरू, यसलाई चाहिँ आत्मसात गर्न सक्ने क्षमता र अन्टरप्रिनरसिपमा लाग्न सक्ने क्षमता चाहिँ कतिको देख्नुहुन्छ?
क्षमता राम्रै छ। अहिले म धेरै कलेजेसहरू स्कुलहरूमा पनि जान्छु, उहाँहरूले बोलाउनुहुन्छ गेस्ट लेक्चरको हिसाबमा जाँदाखेरि चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरू। तर सबैजना अन्टरप्रेनर भएर पनि छैन, काम छैन देशमा। सबैजना अन्टरप्रेनर, सबैजनाले आफ्नो आफ्नो बिजनेस खोल्यो भने कस्टमर को बनिदिन्छ त फेरि, त्यो पनि पार्ट छ। सो अहिलेको युथमा चाहिँ एउटा हुइम चाहिँ चलेको छ अन्टरप्रेनर बन्ने, तर अन्टरप्रेनर बन्नको लागि जुन प्यासन चाहिन्छ त्यो प्यासन उनीहरूले मात्रै त्यो स्टार्ट गर्दा हुन्छ र अलिकति प्यासन गर्न नसकिने।
मेजर समस्याहरू चाहिँ के देख्नुहुन्छ उहाँप्रति, जुन युथहरू अन्टरप्रिनरसिपमा लाग्न चाहन्छु भन्नुहुन्छ तर पनि उहाँका पनि केही समस्याहरू त होलान्, ती समस्याहरू यहाँको नजरबाट हेर्दाखेरि चाहिँ के के छन् जस्तो लाग्छ?
हजुर। समस्याहरू त अब धेरै प्रकारको समस्या हुन्छ, आफ्नो आफ्नो समस्या हुन्छ होइन। मेजर समस्या भनेको चाहिँ अन्टरप्रेनर बन्न र एउटा कुनै स्टार्टअप बिजनेस सुरु गरिसकेपछि धेरै जसो हामीलाई चाहिने भनेको फाइनेन्सियल्ली नै स्ट्रङ हुनुपर्छ हामीहरू, किनभने हामी महिनाभरि काम गर्छौँ, आफ्नो पकेट मनी र आफ्नो खर्च पनि धान्न सकेन भने गाह्रो हुन्छ। सो यो लेभलमा चाहिँ यस्तो हुन्छ कि फर्स्ट स्टेजमा तपाईँसँग काम गर्ने टिमलाई पहिला चाहिँ प्राथमिकता दिनुपर्ने हुन्छ, किनभने आफ्नो स्टाफलाई पहिला स्यालेरी दिनु पऱ्यो, आफूले लिएर पनि भएन कम्पनीमा, अनि उनीहरूलाई दिइसकेपछि बचेको चाहिँ आफूले लिने हो। र त्यो बेलामा एकदमै कमले चाहिँ सक्सेस पाउँछ सुरुको स्टेजमा, तर 90% चाहिँ त्यो लेभलमा त पुग्दैन पैसा लिनलाई। सो फाइनेन्सियली चाहिँ डिप्रेस एकदम फ्रस्ट्रेसन हुन्छ।
त्यो फाइनान्स म्यानेजमेन्ट कसरी गर्ने? कोहीसँग राम्रो आइडिया होला होइन, र उसँग एकदमै सक्सेस हुन सक्ने खालको बिजनेस प्लान पनि उसले डेभलप गरिरहेको होला, तर उसँग इकोनोमिकली ऊ अलिक कमजोर अवस्थामा हुनसक्छ।
हजुर। हजुर।
त्यो फाइनेन्सियल पार्टलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने?
फाइनेन्सियल पार्टमा एउटा मैले अपनाएको भनेको चाहिँ अब साथीभाइहरूसँग उहाँहरूसँगको हेल्प हो। सुरुमा मैले यस्तो यस्तो काम गरिरहेको छु, मलाई अलिकति यस्तो सपोर्ट गर, म तिमीहरूलाई रिटर्न ब्याक गर्छु भनेर स्टार्टिङ फेजमा चाहिँ त्यसरी फाइनेन्सियली पनि म्यानेजमेन्ट गर्न सकिन्छ। र पछिको दौरानमा केही कम्पनीको अलिकति लेभल पिकअप भइसकेपछि इन्भेस्टर्सहरूसँग आफ्नो कम्पनीको पिच गरेर त्यहाँबाट इन्भेस्टमेन्ट पनि उठाउन सकिन्छ, त्यसरी नै पनि गर्न सकिन्छ। र अघि हामीले कुरा गरिरहेको प्रब्लम्सहरूको कुराहरूमा चाहिँ मेन कुरा चाहिँ अन्टरप्रेनर र फ्रस्ट्रेसनको पार्ट हो। त्यो फ्रस्ट्रेसनको लेभललाई चाहिँ आफूले कन्ट्रोल गरेर प्यासन भएर कम्पनीलाई अझ अगाडि ड्राइभ गर्यो भने पक्कै पनि एक न एक दिन सक्सेस पाइन्छ।
अब हरेक, विशेष गरी काठमाडौँका हरेक भान्सा, प्राय भान्सा घर होइन, साँझ बिहानको त्यो भान्सामा चाहिँ मेट्रो तरकारी .com एउटा रिलेसनसिप छ होइन।
हजुर।
त्यसरी चाहिँ सामानहरू बजारमा पुऱ्याइरहँदाखेरि होइन, अनि अफिसमै बसेर पनि एउटा कल्पना गरिरहँदाखेरि अहिले बजारमा यो अन्टरप्रिनरसिप अनि अन्टरप्रिनर उनीहरूप्रतिको एउटा दृष्टिकोण हुन्छ नि मान्छेहरूको होइन, त्यो कस्तो पाउनुहुन्छ? त्यसले गर्दा पनि अहिले नयाँ युथहरू चाहिँ अलिकता पछाडि हटिरहेका हुन् कि अन्टरप्रिनरसिपमा?
त्यो कुरा अलिकति केही कुराहरूमा चाहिँ सत्य पनि हुनसक्छ, किनभने अन्टरप्रेनर भनेको चाहिँ अलिकति भनौँ न एक लेभलमा एक त तपाईँको एकदमै रिनाउन्ड बिजनेसम्यान पनि होइन त्यो अन्टरप्रेनर भनेको। अन्टरप्रेनर भनेको चाहिँ कसैको समस्यालाई समाधान गरेर एउटा आफ्नो बिजनेस स्टार्ट गर्न खोजिरहेकोलाई चाहिँ अन्टरप्रेनर भन्छ हाम्रो ल्याङ्ग्वेजमा चाहिँ। सो त्यो गर्दाखेरि यदि मैले तपाईँको घरमा म तरकारी ल्याइदिन्छु, त्यो तरकारी सेल गरे बापत मैले अलिकति इन्कम जेनेरेट गर्ने हो, त्यो इन्कमले चाहिँ मेरो ब्याक इनको स्टाफ्सहरूदेखि लिएर सबै इकोसिस्टम बनाउँदा भन्दाखेरि अलिकति नेपाली मार्केटबाट त बुझ्नु हुँदैन। त्यही हिसाबले गर्दाखेरि त्यति सपोर्टिभ चाहिँ हुँदैन मार्केटबाट, तर लागि पऱ्यो भने चाहिँ पछि चाहिँ सपोर्ट बिस्तारै बिस्तारै आउँदै गर्छ। मान्छेलाई चाहिँ अलिकति कन्भिन्स गर्न सक्नुपर्छ कस्टमर्सहरूलाई र मार्केटलाई।
अब कन्भिन्स गर्ने त भनिन्छ होइन, त्यो कसरी गर्ने यहाँको विचारमा?
त्यो पार्टमा चाहिँ अब लागि पर्नुपर्छ, आफ्नो सर्भिसहरू देखाउने, आफ्नो क्वालिटी देखाउने, आफ्नो बिजनेसको स्ट्रेन्थ देखाउँदै लैजानुपर्छ कस्टमर्सलाई। मेनली चाहिँ कस्टमरको विश्वास जित्नु नै एउटा बिजनेस हो, ठुलो कुरा।
अब यहाँले आफ्नो जीवनलाई नै यसो मूल्याङ्कन गर्दाखेरि ममा के चिजको चाहिँ एउटा राम्रो स्ट्रेन्थ छ होइन, जसले गर्दा चाहिँ म यो स्टेजमा छु जस्तो लाग्छ यहाँलाई?
त्यो पार्टमा एउटा धैर्य, प्यासन भन्ने नै स्ट्रेन्थ जस्तो लाग्छ मलाई। किनभने मैले जुन 5 वर्ष अगाडि 2012मा स्टार्ट गरेँ, त्यो बेलामा धेरैजनाले भन्थ्यो कि अब तिमी यति धेरै क्रिएटिभ छौ, यस्तो स्किल भएको मान्छे, यो गर्नुभन्दा तिमी त महिनाको 1-1.5 लाख रुपियाँ त्यति कमाउँछौ कुनै कम्पनीमा जब गऱ्यौ भने अथवा बाहिर गयो भने, विदेश गयो भने।
त्यति बेला यहाँको एन्सर के रहन्थ्यो?
त्यो बेलामा चाहिँ मलाई कमाउनुभन्दा पनि मलाई चाहिँ पैसा मात्रै नभएर मलाई चाहिँ यो नेपालमा एउटा कम्पनी स्टार्ट गर्नु छ, जो कम्पनी चाहिँ पछि गएर ग्लोबली बिट गर्न सकोस्, ग्लोबल कम्पनी पनि बन्न सकोस्। किनभने इ कमर्स र अनलाइन भन्ने बित्तिकै तपाईँको एक ठाउँ मात्रै बिजनेस हुँदैन, ऊ पनि ग्लोबली गर्न सकिन्छ। त्यो बेलामा हामी हेरिरहेको छौँ गुगल, फेसबुक, अमेजन भन्ने कम्पनीहरू कहाँबाट कहाँ पुगिसक्यो। सो नेपालबाट पनि एउटा यस्तो कम्पनी बनाउन सकिन्छ जसले चाहिँ ग्लोबल सेयर मार्केटमा भ्यालुको एउटा हिसाबमा खेल्न सक्छ भनेर एउटा जुन सपना मैले लिएर गरेँ, त्यो सपनामा म जान्छु, तिमीहरू मलाई सपोर्ट मात्रै गर, म काम गर्न सक्छु, म हिम्मत गर्छु भनेर त्यसरी नै मैले उनीहरूलाई त्यसरी कन्भिन्स गरिरहेको थिएँ मेरो साथी सर्कलहरूलाई चाहिँ।
यहाँ आफैमा स्ट्रेन्थको कुरा गरिरहँदा स्ट्रेन्थ सँगसँगै अब विकनेस पनि त आउँछ।
हजुर हजुर।
त्यो विकनेस चाहिँ केही छ जस्तो लाग्छ? यो नभएको भए चाहिँ म अझै यो गर्थेँ कि, अझ बढी माथिल्लो स्टेपमा पुग्थेँ कि, अथवा छैनन्?
विकनेस त हुन्छ, अब हरेक मान्छेमा एउटा स्ट्रेन्थ पनि हुन्छ, विकनेस पनि हुन्छ होइन। त्यो विकनेसलाई चाहिँ आफूले कसरी जज गर्ने भन्ने कुराहरू मात्रै हो। विकनेसको पार्टमा म सानैदेखि चाहिँ अलिकति कोमल मुटु भन्छ नि, एकदम कोमल मुटु टाइपको मान्छे हो। अब कसैले काम बिगाऱ्यो, कसैले के भन्यो भने नि म उसलाई चाहिँ गाली गर्नुभन्दा पनि ल ठिकै छ अर्को पटक सुधार्नु अथवा त्यसरी म जाने गर्थेँ। र मैले अहिले जति पनि टिमहरूसँग काम गरेँ, मैले लगभग लगभग अहिले 50-60वटा डाइरेक्टली इन्डाइरेक्टली टिमहरूसँग काम गरिरहेको छु। स्टाफ मेरो कम्पनीमा 21जना हुनुहुन्छ फुल टाइम। अलि उहाँहरू प्लस लोकल फार्मर्सदेखि लिएर सप्लायर्सहरूसँग काम गर्दाखेरि एकदमै रुड भाषामा म कुनै पनि कुराहरू भन्दैन। यदि उहाँहरूले काम बिगार्नु भएको छ भने नि म त्यसलाई चाहिँ सहज तरिकाले लिएर गरिरहेको छु। र कतिले भन्छ नि यो चाहिँ तिमीहरूको विकनेस हो भन्छ, म पनि फिल गर्छु यो मेरो विकनेस हो। किनभने जब बिजनेस भनेको चाहिँ एकदम स्ट्रेट फरवर्ड, पोलाइटनेस त चाहिन्छ, तर बिजनेसमा अलिकति स्ट्रङ चाहिँ हुनुपर्छ अरे कुनै डिसिजन गर्दाखेरि अथवा केही कुराहरू गर्दाखेरि त्यो चाहिँ हुन्छ भन्छ।
तर पोलाइटनेस पनि त फेरि आवश्यक पर्छ नि फेरि।
तर म चाहिँ अलिक त्यो पार्टमा चाहिँ अलिक विक नै छु।
अनिलजी, हामी कार्यक्रमको लगभग लगभग अन्ततिर पनि आइसकेका छौँ होइन।
हजुर
समग्रमा जीवन स्ट्रगल होइन, अनि त्यस्तै गरी जिन्दगीमा आइपर्ने समस्या त भइ नै हाल्यो र इन्सपाइरेसनका कुराहरू पनि भइ नै हाल्यो।
हजुर।
यी समग्र रूपमा लिएर र आजको कार्यक्रमको विषयमा यहाँलाई मैले सोध्न छुटाएको जस्तो लागेको वा भन्न मन लागेको अझ थप केही छ भने?
यसमा सबै कुराहरू तपाईँले सोधिसक्नु भएको छ, अब यसमा छुट्याएको त्यस्तो उ त छैन, तर एउटा मात्रै पार्टमा चाहिँ म के भन्न चाहन्छु भनेपछि जीवन भनेको चाहिँ अब पढाइ सकिसकेपछि अथवा कुनै पनि काम स्टार्ट गर्दाखेरि सबै कुराहरू पैसा पावरमा मात्रै पनि जाँदैन, कति कुराहरू चाहिँ आफ्नो सेटिस्फ्याक्सनको कुराहरू पनि हुन्छ होइन। सुरुमा मैले पनि कसैको भान्सा गोठामा तरकारी लिएर जाँदाखेरि चाहिँ मलाई त्योबाट आउने पैसाभन्दा पनि मैले त्यो उहाँहरूको अनुहारमा जुन मिठो तरकारी जुन मैले पस्केको थिएँ त्यही नै मेरो उसमा चाहिँ जीवनमा सेटिस्फ्याक्सनको कुराहरू हुन्छ। र मेन आफूले गरेको काममा चाहिँ आफू सन्तुष्टि हुनु पर्यो, त्यसपछि बल्ल अरूलाई सन्तुष्टि दिन सकिन्छ भन्ने नै मेरो एउटा सोच हो।
हस् अनिलजी, कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू प्रस्तुत गरिदिनु भयो, यहाँको जीवनलाई नजिकबाट निहाल्ने हामीले मौका पनि पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद धेरै धेरै माधवजी, र हाम्रो माउन्ट एभरेस्ट टिभीलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हजुर, धन्यवाद।
दर्शकवृन्द, यतिन्जेल हामी कार्यक्रममा अनिल बस्नेतसँग कुराकानी गऱ्यौँ। अहिलेका युवा उद्यमीको नाम लिनु पर्यो भने अनिल बस्नेत यहाँले चिनिहाल्नुहुन्छ र उहाँको भनाइको आधारमा हामी के भन्न सक्छौँ भने जिन्दगीमा डेडिकेसन र साथसाथै धैर्यता, यी दुई चिजहरू भयो भने र कुनै पनि समस्या आउन सक्छन् र त्यसको सही डिसिजन लिन सक्यौँ भने हामी जिन्दगीमा सफल हुन सक्छौँ र अन्टरप्रिनरसिपकै क्षेत्रमा पनि यो अत्याधिक लागू हुने कुरा हो। दर्शकवृन्द, हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव र सल्लाहको निरन्तर अपेक्षा गर्दै आजको कार्यक्रम जीवनका रङहरूबाट आज्ञा माग्छु। नमस्कार।